ओके, नमस्ते, म मनि गौतम। आज हामी च्याप्टर 2 को दोस्रो दिन पार्ट 2 लिएर तपाईको सामु आएका छौँ। के म केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि लर्न कोरियन ल्याङ्ग्वेज फ्लुइन्टली सँगै सिकौँ कोरियन भाषा सबैमा स्वागत छ। ओके, आउनुहोस् आजको पाठलाई हामीले अगाडि बढाउँ। हामी हिजोको क्लासमा च्याप्टर 2 मा सेङवाल योङफुमको बारेमा पढेका थियौँ, जुन पार्ट 1। आज पार्ट 2 मा हामी अगाडि जानेछौँ कि डेली नेसेसिटिजका सामानहरूको बारेमा है, डेली नेसेसिटिजका विषयमा हामीले हिजोको क्लास पढ्यौँ भने आजलाई हामीले यसै आजको क्लासमा पनि हामीले यसलाई निरन्तर दिनेछौँ। जाउँ, हिजोको हामीले यो कन्भर्सेसन पढ्यौँ हैन, युजिन्सी इगन मोयो थाल्यकिए हो, छगन मोयो भन्दाखेरि आ छगन सिगे हो भनेर पढ्यौँ र केही क्वेसन आन्सर पनि हामीले गऱ्यौँ हिजोको क्लासमा। आज हामी यहाँबाट क्लास सुरु गर्नेछौँ। ध्यान दिएर हेर्नुहोला, तपाईँहरूको लागि मैले पार्ट 2 लिएर आएको छु। ओके, जाउँ साथीहरू, यहाँ छ छेसिदेन फ्योयन 화령하여 대화해 보세요 भन्यो है। यहाँ इङ्ग्लिसमा पनि दिएको छ, practice speaking using the provided expression भनेर दिएको छ। अथवा यो छेसी थेदा भनेको यहाँ दिएको, यहाँ निर्दिष्ट गरिएको है, तल दिएको जस्तै हो। फ्योयन भनेको यी शब्दहरू, यी अभिव्यक्तिहरू 화령하여 प्रयोग गरेर थेवा कन्भर्सेसन हेपोसेयो गरी हेर्नुहोस् न भन्यो। अथवा तल दिएका शब्दहरू प्रयोग गरेर कन्भर्सेसन गर्नुहोस् भनेर हामीलाई दिएको छ। हामीलाई यहाँ हेर्नुभयो भने अलिकति डिम अक्षरमा गरेर दिएको छ। हामीले यो डिम अक्षरको ठाउँमा हामीले के गर्छौँ त, यहाँ दिएका शब्दहरू प्रयोग गर्छौँ। जस्तै मानौँ है, जस्तै यहाँ हामीलाई इगन दिएको छ नि, इगन यो भनेको त्यसमा हामीले छगन युज गर्छौँ है। के गर्छौँ त, छगन युज गर्छौँ। अनि यहाँ इगन आन्क्याङ भनेर दिएको छ, त्यसो हामीले के त यसको ठाउँमा छगन कम्प्युटर भनेर युज गर्छौँ। र फेरि यो छगन भएको ठाउँमा हामीले इगन प्रयोग गर्छौँ। छगन खप त्यो कप भन्ने ठाउँमा हामीले के गर्छौँ है, इगन खेसाङ्गी प्रयोग गरेर शब्दहरू बनाउँछौँ अथवा कन्भर्सेसन गर्ने प्र्याक्टिस गर्छौँ। त्यसो भए इगन म हो यो के हो भनेछ, यो के हो भन्दाखेरि इगन आन्क्याङ्गी हो, यो चस्मा रहेछ है। इगन आन्क्याङ्गी हो, यो चस्मा हो। छगन म हो त्यो के हो त भनेछ। छगन भनेपछि अलिक पर भएको वस्तुलाई भन्छ। छगन म हो भन्दाखेरि छगन खबिए हो, त्यो त कप हो नि। यस, यो त भयो हामीलाई यहाँ दिएको कुराहरू। त्यसो भए हामीले इगनको ठाउँमा के युज गर्छौँ त, छगन युज गर्छौँ। ओके, त्यसो भए के भन्छ त, छगन म हो भन्छ। त्यो के हो भन्न खोजे है, त्यो के हो भन्दाखेरि त्यसो भए हामी है छगन कम्प्युटर युज गर्नु पर्यो। यसको ठाउँमा हामीले के गर्छौँ त है, छगन कम्प्युटर हो, त्यो कम्प्युटर हो भन्छ है, छगन कम्प्युटर हो। त्यसो भए यो फेरि छगनको ठाउँमा हामीले यो छगनको ठाउँमा के प्रयोग गर्छौँ त, इगनलाई प्रयोग गर्छौँ, इगनको प्रयोग गर्छौँ। इगन म हो यो के हो, यो के हो भन्दाखेरि अब छगन खपको ठाउँमा इगन खेसाङ्गी भनेर युज गर्छौँ है। के गर्छ त, इगन खेसाङ्गी हो भनेर प्रोनाउन्सिएसन गर्छौँ। ओके, यसरी हामीले हामीलाई हरेक च्याप्टरमा यो बोल्नको लागि प्र्याक्टिस गराएको छ। तपाईँले कुनै पनि पाठ नछोडिकन यसलाई प्र्याक्टिस गर्नुभयो, घरमा रिपिट गरेर बोल्नुभयो भने तपाईँलाई बोल्न आउँछ। फेरि एकचोटि है, छगन म हो त्यो के हो भन्दाखेरि है छगन कम्प्युटर हो, कम्प्युटर कम्प्युटर एयोको प्रयोग गरेँ मैले, किनभने यहाँ इएओको प्रयोग गरेछ। कन्सोनेन्ट हुनेले इएओ गर्यो, यहाँ कन्सोनेन्ट छैन, आदि अक्षर छैन, भवेल रहेछ, त्यसैले मैले इएओको प्रयोग गरेँ। अनि फेरि भन्छु इगन म हो यो के हो त भन्दाखेरि फेरि इगन खेसाङ्गी इएओ नै प्रयोग गर्छु। किन इएओ प्रयोग गर्छु त, यहाँ त कपमा आदि अक्षर थियो र इएओको प्रयोग गर्यो, तर यहाँ भवेल इन्डिङ भएको हुनाले के गर्छु त मैले इएओको प्रयोग गर्छु।
ओके है, यो के हो? यो चस्मा हो। त्यो के हो त भन्दाखेरि त्यो चाहिँ कप हो। यहाँ दिएको छ, मैले त्यसलाई त्यो र कम्प्युटरलाई प्रयोग गरेँ। Thank you. जाउँ अगाडि। ओके, यहाँ जाउँ। फारुम भन्यो, प्रोनाउन्सिएसन है, फ फा फाल अ आएपछि र माथि गयो अनि फारुम भन्नु पर्यो। प्रोनाउन्सिएसन गर्दाखेरि फा र रुम भन्नु पर्यो। उच्चारण भने हो है, फारुम भनेको उच्चारण। यहाँ छ उ अनि उ बिचमा फरक, सुन्दाखेरि उस्तै सुन्छ उ र उ। त्यसो भए यहाँ के भनेको छ भन्नुभन्दा पनि यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने यो जान्नु जरुरी छ है। उलाई प्रोनाउन्सिएसन गर्दाखेरि हामीले उ ओठ अगाडि आउँछ, ओठ गोलो हुन्छ, र उलाई प्रोनाउन्सिएसन गर्दाखेरि उ ओठ के हुन्छ, फैलिन्छ, उ र उ। अथवा नम्बर 1 मा उ र नम्बर 2 मा उ, यो जान्नु होला, उ अथवा ए। ओके, यहाँ केही शब्दहरू दिएको छ तपाईँलाई, त्यो शब्दहरू पनि बुझिराखौँ। खुरुम, खुरुम भनेको बादल रहेछ है, खुरुम भनेको बादल रहेछ भने नम्बर 2 मा जाउँ है। नम्बर 2 मा यो 2 मा खुने, खुने भनेको डोरी भने हो, रसरी खुने डोरी। अनि त्यसपछि नम्बर 3 मा छ है खुदु है, लेदरको जुत्ता, पार्टी सुज, पार्टी सुलाई भन्छ, सुजलाई भन्छ। र नम्बर 4 मा छ खुरिम, खुरिम चित्र भने हो है, चित्र भने हो है। ओके, एकचोटि यसलाई हामी सुनिहेरौँ त, ल त सुनौ त साथीहरू।
1, 우, 으,
उ, उ,
이, 구름,
이, खुरुम,
그네,
खुने,
구두,
खुदु,
그림.
खुरिम। यसरी है, यदि उ भन्दाखेरि ओठ अगाडि जान्छ भने उ भन्दा ओठ फैलिन्छ। त्यो प्रोनाउन्सिएसनको बारेमा तपाईँलाई फारुममा दिएको छ। यो प्रोनाउन्सिएसनका कुराहरू एज ए होल बुकभरि प्रत्येकमा दिएको छ, तपाईँले त्यसलाई बिस्तारै फलो गर्नुहुन्छ। यद्यपि मैले बेसिक प्रोनाउन्सिएसन त तपाईँलाई के त बेसिक क्लासमा बताइसकेको छु। जाउँ अभिईमा अथवा भोक्याबुलरी 2 मा जाउँ, शब्दार्थ 2 है त। ओके, शब्दार्थहरू भने हो है, शब्दार्थ अनि 2 को बारेमा दिइरहेछ। ओके, सेङवाल यङपुम हिजो पनि भने मैले डेली नेसेसिटिज अथवा दैनिक युजेसका सामानहरू भनेको छ। यसमा केही शब्दहरू छ, मैले लेखिदिन्छु। यद्यपि अहिले तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ हैन, तर पनि मैले लेखिदिइरहेको छु, हेर्नुहोस् है। यसलाई भन्छ ह्युजी, ह ह्यु ह्युजी टिस्यु पेपर भनेको रहेछ। अनि नम्बर 2 मा जाउँ, नम्बर 2 मा यहाँ रहेछ है, यो नम्बर 2 मा रहेछ खाजोक साजिन, परिवारको फोटो रहेछ। नम्बर 3 मा जाउँ है, नम्बर 3 मा यो रहेछ, यहाँ देखाइरहेछ है, य क्वान पासपोर्ट भने हो, पासपोर्ट। नम्बर 4, नम्बर 4 मा दिएको छ, यो दिएको छ है, छिगाप पर्स रहेछ। नम्बर 5 मा जाउँ, यसलाई भन्छ है यलसे चाबी रहेछ, यलसे। नम्बर 6 मा जाउँ है, यो रहेछ है खाबाङ, खाबाङ। नम्बर 7 मा जानुहोस्, यहाँ रहेछ उसान, छाता रहेछ, छाता। नम्बर 8 मा है ह्वाजाङफुम कस्मेटिक सामान हो है, ह्वाजाङफुम भन्ने। नम्बर 9 मा जानुहोस् है, खउल ऐना रहेछ। अनि नम्बर 10 मा जानुहोस् है, फित काइँयो रहेछ, काइँयोलाई फित भन्ने। नम्बर 11 मा जानुहोस् है, फेगे सिरानीलाई फेगे भन्दो रहेछ। र नम्बर 12 मा रहेछ इबुल, इबुल भनेको सिरक। ओके, यसरी हामीले यो शब्दहरू तपाईँले जान्नु पर्यो जुन सेङवाल 용품, डेली युजेसका सामग्रीहरू। ओके, यसलाई हामी फेरि पनि हेर्छौँ। जाउँ यहाँ हेर्नुहोस्, नम्बर 1बाट सुरु गर्छौँ हामी है त। ओके, नम्बर 1मा छ ह्युजी, tissue paper, toilet paper. Number 2मा रहेछ खाजोक साजिन, परिवारको फोटो रहेछ, खाजोक साजिन। नम्बर 3मा रहेछ यक्वन पासपोर्ट, यक्वन पासपोर्ट। अनि छिगाप पर्स, छिगाप पर्स। यल्से, यल्से चाबी रहेछ, यल्से चाबी। अनि खाबाङ है, खाबाङ झोला रहेछ। अनि छ उसान, उसान छाता। त्यस्तै गरेर ह्वाजाङफुम, ह्वाजाङफुम कस्मेटिक सामानलाई भन्छ। अनि रहेछ खौल, खौल भनेको मिरर, ऐना रहेछ। त्यसै गरेर फित, फित भनेको ब्रस हो, फित ब्रस हो। अनि फेगे पिलो सिरानी भन्छ। र 12मा रहेछ इबुल, ब्ल्याङ्केट सिरकलाई इबुल भन्छ है त, ब्ल्याङ्केट वा सिरकलाई। यो जानिसकेपछि अब हामी के गर्छौँ त, त्यसलाई रिपिट गरेर पढ्नु होला साथीहरू। एकचोटि मात्रै शब्दहरू पढेर नयाँ भाषा बुझ्दैन, तपाईँले रिपिट गरिरहनुपर्छ र रिपिट गर्दै जानुभयो भने पक्कै पनि आउँछ है, नबुझ्ने कुरै हुँदैन। खुरिमुल फोगो भनेको यो खुरिम भनेको चित्र हो, फोगो भनेको हेरेर, फोगी वा खाच्ची। उदाहरणमा जस्तै थेवा कन्भर्सेसन वानसँग हो, पुरा गर्नुहोस्। फेरि लेखिदिन्छु है, तपाईँले हेर्नुहोला। खुरिम भनेको चित्र भनेको है, चित्रहरू, यहाँ तपाईँलाई चित्र दिएको छ, यो चित्र हो। फोगो भनेको हेरी, हेरेर भनेको है, चित्र हेरेर। फोगी वा खाच्ची भनेको उदाहरण जस्तै, उदाहरण जस्तै भने हो, उदाहरण जस्तै। थेवा भनेको वार्तालाप। वानसङ हाँसेयो पुरा गर्नुहोस् है, के रहेछ अरे पुरा गर्नुहोस् भनेको छ। अथवा तपाईँ चित्र हेरेर एक्जाम्पलमा जस्तै हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यो हेडलाइन भइहाल्यो, त्यो हेडलाइन अनुसार गर्नुला। इगन भनेको यो, इगन भनेको यो हो, म भनेको के हो, यो के हो भनेको छ। यो इगन भन्ने शब्द यसको इ भनेको यो, गस वस्तु, उन चाहिँ, यो वस्तु चाहिँ को सर्ट फर्म इगन हो है साथीहरू, बुझ्नुहोला। इगन म यो भन्दाखेरि तपाईँले के भन्नुपर्छ, उसान, उसान। अनि कन्सोनेन्ट इन्डिङ भएर इएयो लाउनु पर्यो, उसान इएयो छाता हो। तपाईँलाई मैले योभन्दा अगाडिको क्लासमा है, यदि कन्सोनेन्ट इन्डिङ नाउन छ भने, कन्सोनेन्ट इन्डिङ नाउन हो भने मैले इ ए यो प्रयोग गर्छु र भवेल इन्डिङ नाउन हो भने, भवेल इन्डिङ नाउन हो भने है यसमा येयोको प्रयोग गर्छु। क्वेसन मार्क छ भने क्वेसन भइहाल्यो है दुवैमा, र यसको अर्थ हो हो वा हो, यो अर्थ हुन्छ। ओके, अनि फेरि इगन म यो के हो, यो के हो भन्दाखेरि हामीले के भन्छौँ त है यल से, अनि भवेल रहेछ यो, यल से यो के रहेछ त है चाबी हो। ओके, यसरी हामीले गर्न सक्छौँ। ओके, ल हेरौँ है, उसानियो र यल से यो। जाउँ नम्बर अर्को। त्यसै गरी 3 4 साम्बन साबन ओबन युकपन चारवटा बाँकी छ, यसैलाई हामीले फलो गरेर गर्छौँ है साथीहरू। यही नै हाम्रो आजको ग्रामर छ, नयाँ ग्रामर पनि थप्छौँ, यो कुरालाई हामीले ख्याल गर्नुहोला। के यहाँ थोरै मैले अझै स्पष्ट रूपमा लेखिदिन्छु तपाईँलाई, यही हो भने है। ओके, नम्बर 2 मा जाउँ। इगन खाजोक साजिन यो परिवारको फोटो हो भन्यो। इगन भनेको यो पारिवारिक फोटो रे है, पारिवारिक फोटोलाई भन्छ। यो परिवारको फोटो हो भन्न खोजेको भन्दाखेरि आनिए हो, यो परिवारको फोटो त होइन नि, होइन भन्यो।
아니에요 भनेको नाइ होइन भने हो। ए के त 여권, य अनि क्वन, 여권 consonant ending छ, कन्सोनेन्ट एन्डिङ भए इयो है, इयो भन्नु पऱ्यो, 여권이에요। के भने त पासपोर्ट हो भन्नु पऱ्यो है। के भने 여권, 여권 अनि इयो पासपोर्ट हो भन्नु पऱ्यो। त्यस्तै गरेर 이건 이불이에요। 이불 भनेको सिरकलाई भन्छ, ब्ल्याङ्केट है। मैले सिरक लेखेँ है, यो सिरक हो भन्दाखेरि 아니에요, यो सिरक हो र होइन नि, के भने त्यसलाई है फे के भवेल रहेछ, ये हो लाउनु पऱ्यो, भवेल एन्डिङमा ये लाग्छ है। त्यस्तै 이건 뭐예요, यो के हो, के रहेछ त साथीहरू है छिगाप, छिगाप अनि कन्सोनेन्ट छ इए हो, छिगाप इए हो रहेछ यो है, पर्स हो। र 이건 컴퓨터예요, के यो कम्प्युटर हो र? 아니에요, के हो त खौल हो, यसलाई के भन्छ खौल ऐना भन्छ। 아니에요, खउल कन्सोनेन्ट छ इए हो, खौरिए हो। यसरी हामीले येयो र इएको प्रयोग गर्न हामीलाई यो च्याप्टरमा सिकाएको छ, तपाईँले बुझ्नु पर्यो है त। ल जाउँ, त्यसो भए के रहेछ त यो है 여권이에요, इएको प्रयोग गर्यो होइन, फेगे भवेल एन्डिङ रहेछ त्यही भएर इएको प्रयोग गर्यो। त्यसै गरी छिगा पर्स इएको प्रयोग गर्यो र यहाँ रहेछ खौल है ऐना इएको प्रयोग गर्यो। ल जाउँ अगाडि, यो त बुझिहाल्नु भयो होला इएयो कहाँ लाउने इएयो कहाँ लाउने भनेर। जाउँ अर्को ग्रामर छ इ गा आनिएयो। यो इ र गा भनेको है, यो इ र गा, इलाई हामीले कन्सोनेन्ट इन्डिङ नाउनलाई लाग्छ है, यहाँ दिएको पनि छ। फाच्छिम छ भने, आदि अक्षर छ भने इ लाग्छ भने हो, केमा त नाउनको पछाडि है, नाउनमा आदि अक्षर छ भने इ, आदि अक्षर छैन भने गा लाग्छ। आनिए हो भनेको होइन भने हो है, के रहेछ त होइन भने हो। त्यसो भए मानौ मसँग यो आन्क्याङ छ, चस्मा छ है, यो चस्मालाई मैले यो मोबाइल फोन हो, 이건 휴대폰이에요 भनेर सोध्यो भने त तपाईँले पक्कै पनि होइन भन्नुहुन्छ नि, नाइ भन्नुहुन्छ नि, आनी हो होइन, आनी हो भन्नुहुन्छ, अथवा 휴대폰이 아니에요, mobile phone होइन भन्नुहुन्छ है। 휴대폰이 아니에요, मानौ मैले मोबाइल फोनको कुरा गरिरहेको छु, 휴대폰 है, 휴대폰, यो मोबाइल फोन हो भनेर सोद्धाखेरि 휴대폰मा अनि के त कन्सोनेन्ट एन्डिङ चाहिँ इ लाउनुहोस्, 휴대폰이 अनि के त आनिएयो होइन भन्नु पर्यो नि त होइन, आनिएयो के होइन रे, मोबाइल फोन होइन भनेर चाहिँ मोबाइल फोन होइन है, आनिएयो होइन, के हो त यो आनक्याङ हो भन्नुहुन्छ है, आनक्याङ इए हो चस्मा हो भन्नुहुन्छ नि। यस्तै गरेर यो एक्सर्साइज गर्नुहोस्। कुनै पनि चिज होइन, यो चिज होइन भन्नु पर्यो भने तपाईँले इ अथवा गा लाउनुहोस् अनि आनिएयो लगाउनुहोस् भन्न खोजे है त। इ अथवा गा लाउनुहोस् अनि आनिएयो भन्ने हो। ओके, जस्तै कुनै नाउनको पछाडि, कुनै पनि नाउनको पछाडि इ कन्सोनेन्ट छ भने गा भवेल छ भने लगाउने अनि आ है नि ए यो, अथवा कुनै चिज चाहिँ, यो चिज चाहिँ भन्ने अर्थ लगाए पनि हुन्छ अथवा केही अर्थ नलगाए पनि हुन्छ होइन, अनि होइन यो चिज होइन है साथी भन्न खोजे है। ओके, जस्तै यहाँ हेर्नुहोस्, छनन इन्दो सारामी आनिए हो भन्यो, म इन्डियन मान्छे होइन रे, इन्दो साराम कन्सोनेन्ट छ नि त, त्यही भएर इ, छनन इन्दो सारामी आनिए हो, म इन्डियन होइन रे। खुगन ह्युजीका आनिए हो, ह्युजीमा भवेल इन्डिङ छ त्यसैले ह्युजीका आनिए हो, त्यो चाहिँ टिस्यु पेपर होइन रे। त्यसो भए यहाँ जाउँ, इगन यो युसुफजीको उसान छाता हो क्वेसन छ, यो युसुफको छाता हो भन्दाखेरि आनी हो होइन, युसुफजीको उसानमा आदि अक्षर छ त्यसैले इ लगायो, युसुफसी उसानी आनिए हो।
यो युसुफको इसान होइन। यहाँ भनेछ इएओ भनेको हो र आनिएओ भनेको होइन, यसको नेगेटिभमा युज गर्नु होला है भनेको छ। त्यस्तो यहाँ अप्ठ्यारो कुरा केही पनि छैन। ओके, येयो इएओको नेगेटिभमा इका आनिएओ होइन भने हो। यहाँ जाउँ अब एकचोटि एक्सर्साइज गरौँ है। एक्सर्साइजमा हामी हेर्छौँ है, फोगी वा खाच्ची भनेको उदाहरणमा जस्तै है, उदाहरण जस्तै, उदाहरणमा जस्तै गरी भन्यो है, उदाहरणमा जस्तै। मुन्चाङ भनेको वाक्य हो है साथीहरू है, मुन्चाङ भनेको वाक्य, वानसङ भनेको पुरा है, वानसङ भनेको पुरा, हासेयो गर्नुहोस् भन्यो है। यो हेडलाइनहरू अघिल्लो च्याप्टरमा पनि थियो, यहाँ पनि छ, फेरि फेरि नलेखे पनि हुन्छ होला, तपाईँलाई आउँछ पक्कै पनि। उदाहरणमा जस्तै वाक्य बनाउनुहोस् न भनेको छ। यहाँ इगत यो अनि यल्से चाबी दियो है। अनि हामीलाई यो अलिकति डिममा भएको अक्षरहरू हामीले आफै गर्ने हो रे, यो त अलरेडी दिइसकेकै छ यहाँ, यो यहाँ दियो, यसलाई हामीले यो चिज होइन भन्नु पर्यो। त्यसो भए इगसुन यल्से का आनिए हो। त्यसो भए तपाईँले के गर्नु पर्यो त है, यो शब्दमा यसमा पछाडि हेर्नुहोस्, आदि अक्षर छ भने इ लाउनुहोस्, इ लाउनुहोस्, आदि अक्षर छैन भने गा लाउनुहोस्। अनि यो लगाइसकेपछि यसको पछाडि लगत्तै अनि आनियो लगाउनुहोस् है। त्यति गर्नुभयो भने पुग्छ। जस्तै इक्जाम्पलको लागि मैले एउटा गरिदिन्छु, तपाईँले हेर्नुहोस्। इगसुन, यो इगसुन भन्ने यहीँ दिएको छ, केही गर्नु परेन। खाबाङ लेखेँ यहाँ है, खा अनि बाङ, कन्सोनेन्ट रहेछ, इ लगाएँ। इगसुन खाबाङी अनि आनियो, यो ब्याग होइन भनेको छ, यो ब्याग होइन है। खुगसुन भनेको त्यो हो, त्यो ह्युजी लेख्नु पर्यो है। त्यो चाहिँ ह्युजी भनेको टिस्यु पेपर, ह्युजीमा आदि अक्षर छैन, गा लेखेँ अनि आनिए हो है, आनिए हो, त्यो टिस्यु पेपर होइन। त्यस्तै गरेर थारासिन, ताराजी चाहिँ मोक्सु है, ताराजी चाहिँ मोक्सु, मोक्सु भनेको के रहेछ त? कार्पेन्टर, मोक्सु भवेल रहेछ, गा आनिए हो है, ताराजी कार्पेन्टर हुनुहुन्न होइन भनेर। छनन मियानमा सारामी, यो तपाईँले आफै गर्नुहुन्छ है, सारामी आनिए हो। यसरी हामीले गर्न सक्छौँ र यहाँ पनि गर्न दिएको छ। हेर्नुहोस् त, खाबाङी इगसुन खाबाङी आनिए हो। त्यस्तै गरेर यो ब्याग होइन, खुगसुन ह्युजीका आनिए हो, त्यो टिस्यु पेपर होइन। थारासिनन है मोक्सुका आनिए हो, थाराजी मोक्सु होइन, कार्पेन्टर होइन। छनन मियानमा सारामी आनिए हो, म म्यानमारको मान्छे होइन, म बर्मेली होइन। यसरी हामी गर्न सक्छौँ। ओके, त्यस्तै गरेर यहाँ हामीले फेरि हेर्नु त, कुरिमुल फोको चित्र हेरेर भन्यो है। यो कुरिम भनेको चित्र रहेछ, चित्र, अनि फोगो भनेको हेरी, फोगो भनेको हेरेर, चित्र हेरेर। फोगी वा खाच्ची एक्जाम्पल जस्तै, उदाहरण जस्तै थेवा हेबोसे हो, कन्भर्सेसन गर्नुहोस्, चित्र हेरेर उदाहरणमा जस्तै कन्भर्सेसन गर्नुहोस् न भनेछ। यहाँ यसलाई लिएर क्वेसन गरेको छ। पहिला थाल्य के हो, अलरेडी दिएको छ। के यो क्यालेन्डर हो त भन्दाखेरि यो त क्यालेन्डर होइन साथीहरू, होइन, यो त क्यालेन्डर होइन, परिवारको फोटो रहेछ। त्यसो भए नाइ भन्नु पर्यो, आनियो। अनि क्यालेन्डर थाल्यक होइन, अनि यी आनिए हो, क्यालेन्डर होइन। के हो त यो? यो चिज हो होइन। कसैलाई यसलाई लिएर यो क्यालेन्डर हो है, क्यालेन्डर हो भन्दाखेरि क्वेसन गर्दाखेरि तपाईँले नाइ भन्नु पर्यो नि त, नाइ क्यालेन्डर होइन, आनियो थाल्य कि आनियो। त्यसो हो के त यो? खाजोक साजिन हो नि त, परिवारको फोटो हो भनेर बनाउनु पर्यो। यहाँ यस्तै गरेर हामी गर्न सक्छौँ है, हामी गर्न सक्छौँ। जस्तै यो ह्वाजाङफुम हो नि त होइन, के रहेछ यो? ह्वाजाङफुम हो नि। यो ह्वाजाङफुमलाई, यो कस्मेटिक सामानलाई उसले के भन्यो त? खबियो भन्यो। के यो कप हो रे? तपाईँले के भन्नुहुन्छ? आनियो, आनियो भन्नु पर्यो। के भन्नु पर्यो?
आनिएयो है। के भन्नुहुन्छ तपाईँले? ए आनियो नाइ है, के त खबी आनिएयो भन्नु पर्यो। के भन्नु पर्यो? खबी आनिएयो, कप होइन भन्नुभयो। त्यसो के हो त यो? 화장품이에요 भन्नुपर्छ। 화장품이에요। के हो त यो? कस्मेटिक सामान हो। भन्न खोजेको के रहेछ भने साथीहरू, इका आनिएयो, यो चिज होइन, यो चिज हो भनेर कन्भर्सेसन गर्नुहोस् भनेको छ। त्यस्तै गरेर फेगेको बारेमा सोधेको छ, त्यस्तै गरेर क्यङछाल ग्वानको बारेमा सोधिरहेको छ, जबकि त्यो होइन। यस, ल जाउँ, जस्तै हेरौँ त है, यो खबिए हो भनेर सोद्धाखेरि आनिए हो, खबी आनिए हो, के हो त? 화장품이에요। अनि यहाँ फेगे हो, सिरानी हो र यो होइन, आनिए हो, फेगेका आनिए हो, इबुरिए हो, के रहेछ यो? सिरक हो रे। 경찰관이에요, के प्रहरी जवान हो भन्दाखेरि होइन नि, 경찰관이 아니에요 है, सोबाङग्वानी हो, के रहेछ यो? है फायरम्यान रहेछ, फायर फाइटर रहेछ, फायर फाइटर हो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। ओके, यसपछि हामी जान्छौँ आजको प्रमुख है कन्भर्सेसनको बारेमा। एकचोटि सुनौ, त्यसपछि मात्रै अगाडि जाउँला। सुनौ त साथीहरू।
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
यस, ओके, ल यसलाई एकचोटि हामी शब्दहरू पहिला हेरौँ। यो सी भनेको जी हो, जसलाई हामीले जहिले पनि नामको पछाडि युज गर्छौँ। इगन भनेको यो चिज है, यो वस्तु जे पनि हुन्छ यो भने हो। यो सी जी भयो, सिए भनेको जीको भने हो है, कसैको व्यक्तिको भने हो। वी भनेको को है। आकुङजी यो मधुजीको खाबाङ ब्याग इए हो र, आकुङजी के यो मधुजीको ब्याग हो र भनेर यो ब्यागको बारेमा सोधिरहेछ। अनि आनी हो नाइ रे, होइन भने हो, नाइ होइन। अब मैले त नाइ भने मेरो क्षेत्रतिर त्यसो छ, होइन भने पनि चाहिँ फर्मल्ली। छे भनेको मेरो भनेर रहेछ है, छे भनेको मेरो खाबाङ ब्याग हो रे, होइन आकुङको ब्याग होइन नि, त्यो त मेरो ब्याग हो। ओके, फेरि यो छु, यो के हो त है, यो म यो के हो, यो के हो त साथी भनेर सोधिरहेछ। यो के हो भन्दाखेरि माधुसिए मधुजीको भने, ए मधु भन्नु पर्यो, नेपाली प्रोनाउन्सिएसन मधुजीको, मधुजीको है, मधुजीको खाजोक साजिन परिवारको फोटो है, परिवारको फोटो। अनि यी हो भनेको हो, यो त मधुजीको परिवारको फोटो हो नि। यसरी हामीलाई कन्भर्सेसनको बारेमा दिइरहेको छ। यस है, फेरि सुन्नु एकचोटि।
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
मधुजीको परिवारको फोटो रहेछ। ओके साथीहरू, यहाँ हामी हेऱ्यौँ भने यो वी भनेको को भन्ने अर्थ लाग्छ है। यसले जहिले पनि त कुनै पनि नाउन, व्यक्तिवाचक नाउन, व्यक्तिवाचक नाम, नामको पछाडि यो वीको प्रयोग गर्नु भनेको प्रोनाउन्सिएसन ए हुन्छ, प्रोनाउन्सिएसन ए गरिन्छ हैन। को भने हो, फलानुको, बुवाको, आमाको, दाजुको, भाइको, दिदीको, बहिनीको, साथीको भन्नु पर्यो भने वी भयो। त्यस्तै व्यक्तिवाचक नामकै पछाडि हैन सीको प्रयोग गर्छ। यो सी भनेको जी रहेछ है, हामीले रेस्पेक्ट गर्छौँ त्यतिखेर चाहिँ। अनि इएओ हो हैन क्वेसनमा र इएओ हो आन्सरमा, यो कन्सोनेन्ट इन्डिङ नाउनमा र भवेल इन्डिङ नाउनमा लाग्छ है। के मैले यहाँ ल्याइदिन्छु है, हामीले पहिला पनि भनिहालेँ है। यदि नाउन छ, कुनै पनि नाम छ, वस्तुको नाम छ जसको लास्टमा आदि अक्षर छ, कन्सोनेन्ट इन्डिङ छ भने हामीले इ ए यो को प्रयोग गर्छौँ। फुल स्टप भयो, क्वेसन मार्क भयो, क्वेसन भयो।
अनि यदि नाम छ तर यो नाममा आदि अक्षर छैन, भवेल इन्डिङ हो भने यो प्रयोग गर्छौँ, हो नै भने हो हैन। क्वेसन मार्क छ भने क्वेसन हुन्छ, ए अर्थ त हो भइहाल्यो। अनि छ 이건 यो 가족 사진 परिवारको फोटो रहेछ। हामीले एकचोटि क्वेसन हेरौँ यसमा। यस क्वेसन छ युसुफ सिनन आकुङ सिएके, युसुफजीले भनेको छ है। युसुफजी यहाँ निन भनेको ले, युसुफले आकुङ एके भनेको लाई भने हो है। युसुफले आकुङलाई के मुरबोदा सोध्नुबाट सोधेको छ, के सोधिरहेको छ, के सोधेको छ भनेको छ है। युसुफले, युसुफ भन्ने साथीले आकुङ भन्ने साथीलाई के कुरा सोधिरहेछ त है। यस्तो क्वेसनहरू तपाईँलाई मैले बनाइरहेको हुन्छु। यो क्वेसनहरू थेवामा पनि गरिरहेको छु मैले, हरेक थेवामा किताबमा दुईवटा क्वेसन दिएको छ मैले, चारवटा पाँचवटा छ। यसले तपाईँलाई प्रोग्रेस गरोस्, केही बोल्ने क्षमता बढाओस् भनेर हो। र यो थेवा मात्र नभएर मैले छङ्बो र मुनामा पनि क्वेसनहरू बनाइदिरहेको छु है, तपाईँलाई सजिलैसँग बुझ्नुहोस् है भनेर बनाएको। यसलाई प्र्याक्टिस गर्नुला है, मैले गरेको मिहिनेत तपाईँलाई धेरै राम्रो होस् भनेर मात्रै गरेको हो। छ युसुफले आकुङलाई के सोधिरहेछ त? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आकुङ सिए खाबाङुल मुरबोमिदा, आकुङको ब्यागको बारेमा सोधिरहेछ। आकुङ सिएको खाबाङ ब्यागको बारेमा मुरबोमिदा सोधिरहेछ। क्वेसन नम्बर 2 मा जाउँ। फेरि युसुफले फेरि गा भनेको पनि ले नै हो। युसुफले है मुरबोन सोधेको भने हो है, सोधेको मुरबोदा सोध्नु, मुरबोन सोधेको खाबाङ ब्याग नुगु खाबाङ हो, कसको ब्याग अरे है, कसको ब्याग हो? युसुफले सोधेको ब्याग कसको ब्याग रहेछ त है? कसले भन्छ यहाँ छे खाबाङ हो, मेरो ब्याग हो। यो मेरो भन्ने व्यक्ति को हो त? आकुङ हो। त्यसो भए आकुङको ब्याग रहेछ। आकुङसी खाबाङे मिदा, आकुङको ब्याग हो भन्नु पर्यो। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा छ साथीहरू है। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, खाजोक साजिन परिवारको फोटो नुगु गसिमिका कसको? नुगु गस भनेको चाहिँ कसको भने है। यो ब्याग के अरे परिवारको फोटो कसको रहेछ त? माधुसिए खाजोक साजिन भन्यो। त्यसो भए हामीले के भन्छ? माधुसी खाजोक साजिन हिमिदा, मधुजीको परिवारको फोटो हो भन्यो। र 4 मा छ तु सारामे यो वे भन्नु नि त दुईजनाको, अथवा तु साराम उन भनौँ यहाँ, यति अलिकति मिलेन यसलाई है। तु साराम वी है, दुईजना चाहिँ भन्ने है। यसरी दुईजनाले मुअसे देहे, यो ए देहे भनेको बारेमा भन्यो, बारे के को बारेमा, के को बारेमा थेवा हामीका। यो दुईटा व्यक्तिले के को बारेमा कुरा गरिरहेछ? खाबाङ भन्यो डेली युज हुने सामान हो, खाजोक साजिन डेली हेरिने कुराहरू हो। यी सबै हामीले यो पाठै सेङवाल योङफुम डेली युजेसका सामानको बारेमा पढेको छौँ भने हामीले के भन्छौँ यसलाई आन्सरमा? सेङवाल योङफुम हिमिदा है। दुईजनाले सेङवाल योङफुमको बारेमा कुरा गरिरहेको छ। यसरी हामीले जाउँ। त्यसै गरी अब जाउँ, तपाईँहरूलाई अगाडि लैजान्छु मैले है। अहिलेको जस्तै छेसीथेन फ्योयनुल 화령하여 대화해 보세요। अगाडि पनि सुरुमै हामीले यो हेरेको थियौँ है। तल दिएको शब्दहरू प्रयोग गरेर कन्भर्सेसन गर्नुहोस् भनेको छ है। तल दिएका शब्दहरू भनेपछि यहाँ हामीलाई अलरेडी दिएको छ, गरिसकेको छ, यसको ठाउँमा हामीले यसलाई प्रयोग गरेर कन्भर्सेसन गर्छौँ भन्न खोजेँ है। तपाईँलाई फेरि लेखिदिन्छु, छेसी थेन भनेको तलका लेखिदिएँ सिम्पल भाषामा एकदम तलका, फ्योहेन भनेको शब्द लेखेँ मैले यहाँ है। 화령하여 प्रयोग गरेर भने है, प्रयोग गरी है, थेवा कन्भर्सेसन हे बसे गर्नुहोस्, यी शब्द प्रयोग गरेर कन्भर्सेसन गर्नुहोस् न भनेको छ। त्यसो भए यहाँ जाउँ, इगन 화장품 यो के यो कस्मेटिक सामान हो भन्दाखेरि तपाईँले यो 화장품को ठाउँमा यसलाई लान्छ। 볼펜 이에요 भन्नु पर्यो। 이건 볼펜 이에요, यो बलपेन हो त भन्दाखेरि 아니에요, होइन रे है। के रहेछ त? खुगन, त्यही खुगनै युज, त्यो 볼펜, 볼펜, 볼펜이 아니에요, त्यो त बलपेन होइन, डटपेन होइन रे। 이건 뭐예요, त्यो के हो त भन्दाखेरि फितको ठाउँमा 연필 लाउनु पर्यो होइन, 연필 लाउनु पर्यो। त्यसो भए 이건 뭐예요 भन्दाखेरि 연필이에요। के भन्नु पर्यो? 연필 भन्नु पर्यो। 연필이에요। त्यो त 연필 हो भनेर भन्नु पर्यो है त। त्यसो भए फेरि 이건 볼펜이에요। यो डट पेन हो भन्दाखेरि 아니에요। 그건 볼펜 아니에요 भन्नु पर्यो। 이건 뭐예요 भन्दाखेरि 연필이에요। पेन्सिल हो भनेर तपाईँले भन्नुपर्छ है साथीहरू। ल जाउँ अब मोस्ट इम्पोर्टेन्ट 유용한 표현 भनेको चाहिँ नि के त युजफुल एक्सप्रेसन भनेको हो है। महत्त्वपूर्ण अथवा उपयोगी लेख्नु पर्यो है। उपयोगी 표현 भनेको अभिव्यक्ति है, अथवा उपयोगी अभिव्यक्ति भन्नु पर्यो, अथवा डेली युजेसमा युज गर्ने सेन्टेन्स वर्डहरू है। यो नेल भेकेस्मिदा भन्नु पर्यो है। जस्तै कस्तो ठाउँमा नेल भेकेस्मिदा प्रयोग गर्ने त? अब म आज ड्युटीमा थिएँ, साँझ 6 बज्यो, अब ड्युटी छोड्नुपर्छ, म आफ्नो रुममा जान्छु, म आफ्नो घरमा जान्छु, अनि हामी भोलि भेटौँला है भन्छ नि। त्यतिखेर मैले के भन्छु त कोरियनमा नेल भेकेस्मिदा भन्नु पऱ्यो है। नेल भेकेस्मिदा भोलि भेटौँला भने है, सी you tomorrow. 지금 퇴근하세요 भनेर क्वेसन दिइरहेको छ है। 지금 भनेको अहिले, अहिले भने अहिले, 퇴근하세요 छुट्टी गर्दै हुनुहुन्छ र है, के त छुट्टी गर्दै है हुनुहुन्छ, के अहिले जाँदै हुनुहुन्छ अथवा के अहिले छुट्टी भयो र अथवा के काम सकियो र भन्न खोज्यो। छोसिम हेस भनेको होसियार साथ है, के त होसियारी साथ भने हो, होसियारी साथ खायो जाऊ है, जानुहोस् है, है ल तिमी छुट्टी गरेको होसियार साथ जाऊ है, जाने बेला राम्रोसँग केयर गरेर जाऊ है, बाटोमा राम्रोसँग हेरेर जाऊ है, विचार गरेर जाऊ है भने हो है। 지금 퇴근하세요 के अहिले छुट्टी गर्न लागेको हो, 조심해서 가요 राम्रोसँग जाऊ भनेर फान्जाङनिमले क्याप्टेनले भन्दाखेरि अब यो क्याप्टेनलाई यो कामदारले मैले के भन्छु त ने फान्जाङनिम हस् क्याप्टेनज्यू नेल भेकेस्मिदा भोलि भेटौँला भने होइन, नेल भेकेस्मिदा भोलि भेटौँला। चा सुनौ एकचोटि यसलाई सुनेर अगाडि जाउँला।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
यस होइन, त्यसो भए हामी छुट्टिने बेलामा गरिने यो के रहेछ त ग्रिटिङ्स रहेछ, भोलि भेटौँला भनेर फेरि एकचोटि हेर्छौँ।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
ओके ल साथीहरू, हामी पनि त अब भोलि भेटौँला भन्नु पर्यो नि त होइन, नेल भेप्केस्मिदा भन्नु पर्यो। ओके, यो हाम्रो च्याप्टर 2 को दोस्रो पार्ट अथवा हामीले थेवा यी सकेर यो युयुङहान फ्योन अथवा युजफुल एक्सप्रेसनसम्म गयौँ। भोलिको पार्ट एकदम महत्त्वपूर्ण हुनेछ, किनभने भोलिको पार्टमा हामीले के गर्छौँ त ए 한국에서 알뜰하게 생필품을 구입하는 팁। कोरिया जो कोही पनि जाँदै हुनुहुन्छ, चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो इपिएसको प्रशिक्षार्थी होस्, चाहे जो होस् है, सबैलाई चाहिने कुरा हो र महत्त्वपूर्ण कुरा छ। भोलिको क्लास अनिवार्य हेरिदिनु होला। त्यो हेर्नुभयो भने तपाईँले यसको बारेमा धेरै इन्फर्मेसन पाउनुहुन्छ। र आजलाई हामी के त ए नेल भेप्केस्मिदा भोलि भेटौँला है। के गर्ने त नेल भेप्केस्मिदा 감사합니다। 네,